सरकारले मृगौला रोगीका लागि डायलाईसिस सेवा नि:शुल्क गरेको छ। चिकित्सकको सिफारिस, गाउँ वा नगरको सिफारिस र स्वास्थ्य मन्त्रालयको समेत सिफारिस लिएपछि मात्र मृगौला रोगीले हरेक पटकको डायलाइसिसमा सरकारबाट 2500 रुपैयाँ पाउने गरेका छन्। तर डायलाईसिस सेवा नि:शुल्क गरे पनि अस्पतालहरूमा ठाउँ तथा मसिन अभावका कारण धेरै बिरामी महिनौसम्म पालो कुर्न बाध्य छन्।
उनी हुन् सन्दीप श्रेष्ठ, जो बोल्न र सुन्न सक्दैनन्। केही महिना अघि उनको दुवै मृगौला फेल भयो। डायलिसिस गराउन उनका आफन्तले थुप्रै अस्पताल लिएर गए, तर अस्पतालहरूमा ठाउँ अभावले गर्दा फर्कनु पर्यो।
सरकारबाट फ्री त पायौँ हामीले, तर ठाउँ चाहिँ पाउँदै पाएन हामीले। ठाउँ चाहिँ अब जहाँ हस्पिटलमा गए पनि सिट छैन, खोज्नुहोस् अन्तै भनेर भन्छ। अनि हामीले चाहिँ अब कहाँ खोज्ने, अनि त्यहाँदेखि खोज्दा खोज्दा चाहिँ त्यहाँ चाहिँ पाएको हो। हामीले दुःख चाहिँ धेरै पायौँ यो हिमालमा।
उनी त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। मेसिन अभावकै कारण सरकारी अस्पतालहरूमा डायलिसिसका लागि महिनौ कुर्नुपर्ने हुन्छ। त्रिवी शिक्षण अस्पतालको वेटिङ लिस्टमा मात्रै 581 जना छन् भने भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा 150 जना।
दिनहुँ हाम्रो एक पटकमा बिरामी 50देखि 60 बिरामी हामीले उपचार गर्छौँ, जसलाई हामीले थेग्न सकेको। त कति त इमर्जेन्सीबाट फर्किने होला, तर सिरियसलाई सकेसम्म फर्काइँदैन। अनि त्यसले गर्दाखेरि यो वेटिङ लिस्ट चाहिँ एकदमै बढेर गएको, 400-500 भएको।
अस्पतालहरूमा डायलिसिस मेसिन 24 घण्टा चल्ने गरे पनि मृगौला रोगीको सङ्ख्या दिनानुदिन थपिँदै जाँदा अस्पतालहरूलाई धान्न हम्मे हम्मे हुने गरेको छ। बिरामीको उपचार सुलभ ढङ्गले गर्नका लागि मेसिनको सङ्ख्या थप गर्नुपर्ने चिकित्सकहरू बताउँछन्।
झन्डै 350 जनाले नियमित रूपमा डायलाइसिस सेवा पाइराख्नु भएको छ। अब दिनहुँ 4-5 जना व्यक्तिहरू डायलाइसिसमा आउनुहुन्छ र उहाँ ठाउँ नपाएर अहिले फर्किनुपर्ने अवस्था छ। सरकारी केन्द्र भएर पनि यति धेरै सङ्ख्यामा अहिले सेवा दिँदा दिँदै पनि अहिले यहाँ स्थानको चरम अभाव छ। हामीले यस सेवालाई 3 गुणा बढाउनु पर्ने मैले देखेको छु।
सरकारले मृगौला रोगीलाई डायलिसिस सेवा नि:शुल्क दिने घोषणा गर्न जति तदारुकता देखायो, त्यही गतिमा अस्पतालहरूमा सेवा विस्तार गर्न समेत जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकार, क्यामेरामा हरिशरण तिमल्सिना र सुभाष समालका साथमा कृपाल गौतम, काठमाडौँ।